कार्यक्रम बिजनेस प्लसमा अब पालो भएको छ बिजनेस टकको। बिजनेस टकमा आज हामीसँग हुनुहुन्छ नेबिको बिस्कुट प्रालीका सीईओ होमनाथ न्यौपाने, साथमा सहकर्मी मोहन ओझा।
नमस्कार दर्शकवृन्द, कार्यक्रम बिजनेस प्लसको बिजनेस टक सोमा यहाँलाई स्वागत छ। म मोहन ओझा। आर्थिक गतिविधिमा आधारित यस कार्यक्रममा आजका पाहुना हामी माझ उपस्थित भइसक्नु भएको छ। आर्थिक अवस्था, देशको आर्थिक अवस्था कस्तो छ, औद्योगिक स्थिति के छ, यिनै समसामयिक विषयमा केन्द्रित रहेर आजको कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। आजका हाम्रा पाहुना हुनुहुन्छ नेबिको प्राइभेट लिमिटेडका प्रमुख कार्यकारी अधिकृत होम न्यौपानेज्यू। होमजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ समग्र औद्योगिक अवस्था नेपालको आजको मितिमा के अवस्था छ?
नेपालको एज अ होल परिप्रेक्ष्य हेर्नुहुन्छ भनेदेखि औद्योगिक क्षेत्र चाहिँ घट्दै गइरहेको छ। लास्ट इयरको मात्रै डेटा हेर्ने हो भनेदेखि लगभग 4.11 पर्सेन्टेज पोइन्ट्सले बढेको देखिए पनि 10 वर्षको अन्तरालमा चाहिँ उद्योगको ग्रोअप हेर्नुहुन्छ भनेदेखि लगभग जिडिपीमा कन्ट्रिब्युसन 12%बाट घटेर 6%को हाराहारीमा अहिले रहेको छ। यो चाहिँ एकदमै दुःखद कुरो छ।
औद्योगिक क्षेत्रको समस्या के हुन्, खासमा के भइरहेको छ र यसको निराकरणको उपायहरू के होला?
औद्योगिक क्षेत्र मात्रै नभएर समग्र उद्योगहरूमा मुख्य समस्या भनेको अहिले इनर्जी, मजदुर समस्या, इन्फ्रास्ट्रक्चर र पछिल्लो दिनमा आएर चाहिँ मार्केट कम्पिटिसन पनि हो। अब हाम्रो देशको इम्पोर्ट र एक्सपोर्टको डेटा यहाँले हेर्नुहुन्छ भनेदेखि करिब करिब 8 गुणा धेरै हामी इम्पोर्ट गर्छौँ एक्सपोर्टभन्दा। हामी लगभग 50 अरब आसपास एक्सपोर्ट गरिरहेको छौँ र 360 अरब चाहिँ इम्पोर्ट गरिरहेको छौँ। र यस्तो इकोनोमीमा 360 अरबले झ्याप्प थिच्छ कि डोमेस्टिक उद्योगहरूलाई, होइन? र बिस्कुटको केसेसमा हेर्नुहुन्छ भनेदेखि त कस्तो थियो भनेदेखि पोलिसी वाइज हाम्रो भ्यालुएसन चाहिँ एमआरपीमा हुने, उताको चाहिँ किलोमा हुने, र त्यो पनि किलोमा भ्यालुएसन गरेर भन्सार तिरेर भ्याट तिरेर आउँदाखेरि पनि हाम्रा छिमेकी देशहरूकै प्रडक्टहरू चाहिँ मोर कम्पिटेटिभ हुने अवस्थाले गर्दाखेरि उद्योगहरू धराशयी भएका थिए। अब आशा गरौँ यो सिन चाहिँ चेन्ज हुन्छ होला।
टोटल इन्डस्ट्रीको नेपाली उद्योगहरूको जिडिपी योगदान कति छ राष्ट्रको जिडिपी योगदानमा?
अराउन्ड 6% जति छ अहिले।
हामी नेपालीहरू बढी आयातमुखी भयौँ। हामी आयातमुखी बढी भएको कारणले गर्दा देशको औद्योगिक क्षेत्र पनि बिस्तारै धराशायी भएको। किन हामीले यो चिजहरूमा हामी बढी डिपेन्डेन्सी भयौँ बाहिरको चिज, हामी अन्तर्राष्ट्रिय स्तरमा किन कम्पिटिसन गर्न नसक्ने अवस्थामा पुग्यौँ जस्तो लाग्छ यहाँलाई? यसलाई डिटेलली एकचोटि बताइदिनुहोस् न।
यसको तिनवटा एङ्गलले हामी एनालिसिस गर्न सक्छौँ। सरकारले फेसिलिटेट गर्ने कुराहरू हेर्ने भनेदेखि जस्तो बत्ती, पानी, बिजुली, पोलिसी, हाम्रो इन्ट्री ब्यारियरहरू जे जे छ त्यो कुराहरू सरकारले गर्नु पर्यो। त्यसरी हेर्दै गर्दाखेरि साउथ एसियाका अरू देशहरूको तुलनामा जस्तो इन्डियामा पनि स्पेसल इकोनोमिक जोन भनेर 10 वर्ष ट्याक्स फ्री गरेको छ अहिले नर्थमा, होइन? त्यो चाहिँ पहिला अरू स्टेटहरूमा थियो 4 वर्ष 5 वर्षको लागि। भने हाम्रो औद्योगिक क्षेत्रको कन्सेप्ट पनि यही नै हो। मानिलिनुहोस् एकैछिनलाई हामी 10 वर्ष युनियन फ्री गरौँ, 10 वर्ष ट्याक्स फ्री गरौँ, 10 वर्ष सबै इन्फ्रास्ट्रक्चरहरू चाहिँ एउटा मिनिमम प्राइसमा मात्रै गभर्मेन्टले प्रोभाइड गर्ने, जस्तो पानी, बिजुली, बत्ती सबै कुराहरू भनेदेखि त एफडिआई डेफिनेटली आउँछ, इन्डस्ट्रियल इन्भाइरोमेन्ट डेफिनेटली बन्छ र आफसे आफ एक्सपोर्ट ओरिएन्टेड बन्छ कन्ट्री।
के हुनसक्छ त उत्पादन बढ्न नसक्नुका रिजनहरू भन्दाखेरि?
अब यसमा म अलिकति जोड्दैछु, यो सरकारले गर्ने कुरा हो, होइन?
सर,
भने उद्यमीहरू र उद्यमशीलता हेर्ने हो भने पनि नेपालमा चाहिँ एउटा corporate culture, corporate policy, HR policy, एउटा डिफाइन्ड अर्गनाइजेसनल स्ट्रक्चरदेखि लिएर पे एन्ड बेनिफिटको कुराहरूमा पनि हामी पछाडि छौँ। त्यसले पनि स्किल्ड मान्छेहरू चाहिँ नेपालमा नबसेर बाहिर गइरहेको अवस्था छ भने वर्क कल्चर पनि अलिकति पोलिटिकल्ली ओरिएन्टेड भएको छ कि हाम्रो। मोर चाहिँ हामी कामभन्दा राजनीति धेरै गर्छौँ, राजनीतिलाई प्रायोरिटी दिन्छौँ र त्यो भएर सोसाइटी, इन्भेस्टर, गभर्मेन्ट सबै सेक्टरको चाहिँ कमी कमजोरी देख्छु म यो ग्रोथ नहुनुमा।
तपाईँको यो कुरालाई म एकचोटि जोड्छु। तपाईँले यहाँले राजनीतिको कुरा उठाउनुभयो। नेपालका उद्योग धन्दा कल कारखानाहरू अगाडि नबढ्नु र भएका कल कारखानाहरू बन्दै हुँदै जानुमा राज्यको नीति, ल एन्ड अर्डर, राजनीतिक अस्थायित्वका कुराहरू, होइन, मजदुर युनियनका कुराहरू, व्यवस्थापक कुरा, यसलाई यहाँले के हिसाबले चाहिँ लिनुहुन्छ, के हो त मेन कमजोरी कसको हो?
सबैको कमजोरी छ, धेरै थोरै भन्ने कुरा मात्रै हो। त्यसमा एक नम्बरमा त राज्य नै आउँछ, हेर्नुहोस्, पोलिटिसियनहरू नै आउँछन्, त्यसपछि ब्युरोक्रेसी आउँछ, त्यसपछि उद्यमीहरू आउँछन् र त्यसपछि त्यहाँ काम गर्ने वर्कर र कोवर्करहरूको कुरा आउँछ।
यो तपाईँको सरकारी औद्योगिक नीति लागू भएको थियो, तपाईँलाई सम्झना होला, त्यसले कतिको इम्प्याक्ट गरेको छ अथवा त्यसले के फाइदा बेफाइदा गरेको छ? त्यो औद्योगिक नीति मात्र ल्याएर भएन, या त नीति त धेरै आउँछन् होइन, तर एक्जिक्युसनको पार्ट हामी कहाँ जहिले पनि प्रब्लम हो, चाहे त्यो औद्योगिक नीति हो चाहे अरू कुनै नीतिसँग रिलेटेड कुराहरू हुन्। तपाईँको नीति त बनाउँछन् अनि तर इम्प्लिमेन्टेसनको पार्ट एकदमै कमजोर छ हामी कहाँ। राज्यले यसलाई कसरी ल्याएको छ, औद्योगिक नीति यहाँहरूलाई कतिको राम्रो नराम्रो के छ र त्यसले तपाईँहरूलाई एक्जिक्युसन गरेको छ छैन, के गरेको छ, त्यसको बारेमा अलिक डिटेलमा भनिदिनुहोस् न।
औद्योगिक नीति चाहिँ ड्राफ्ट भएको छ, एक्जिक्युसनको प्रोसेसमा मात्रै छ, एउटा बिगिनिङ फेजमा मात्रै छ यो। र अब समग्र एउटा पब्लिक प्राइभेट पार्टनरसिप, एफडिआईदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर जुन जुन हाम्रा समस्याहरू छन्, यो सबै समस्याहरूलाई चाहिँ एकमुष्ट एड्रेस गर्नको लागि नै यो नीति आएको हो आउनलाई चाहिँ। तर यो सफल होला या असफल होला भन्नलाई चाहिँ यसको एक्जिक्युसन मेकानिजम कस्तो होला र यसलाई उद्योगी, व्यापारी र मुख्यतः पोलिटिसियनहरूले अब आउने गभर्मेन्टले कसरी लिएला भन्ने कुरा हेर्न बाँकी नै छ। किनभने सरकार चेन्ज हुने बित्तिकै एक्जिक्युसन गर्ने निकाय चेन्ज हुन्छ, मान्छे चेन्ज हुन्छन्, त्यहाँ चाहिँ अब आफन्तवाद, नातावाद, कृपावादको कुरा आउँछ। यो सबै कुराहरूले कति फाइदा पुग्ला या नपुग्ला भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ।
तपाईँको इन्डस्ट्रीमा जाउँ न एकचोटि, बिस्कुट इन्डस्ट्रीको अवस्था भनिदिनुहोस् न अलिकता हामीलाई।
बिस्कुट उद्योगको कुरा गर्दाखेरि केही इन्डस्ट्रियल सेक्टरको लास्ट इयर ग्रोथ रेट देखिए पनि बिस्कुट उद्योगको चाहिँ समग्र डाउन नै छ अहिले पनि होइन। यसो हुनुमा चाहिँ बिस्कुटहरू धेरै इम्पोर्ट हुनु मुख्य कारण हो। र किन धेरै इम्पोर्ट भयो, एक्सपोर्ट ओरिएन्टेड हामी किन भएनौँ, अथवा हिजोको डेटमा नेपालसँग सिमाना जोडिएका चाइना र इन्डिया इभन भुटानसम्म पनि नेपालकै बिस्कुटहरू एक्सपोर्ट हुन्थ्यो 10 वर्ष अगाडिसम्म पनि, अहिले किन यो अवस्था आयो भनेर विश्लेषण गर्दाखेरि मुख्य हाम्रो एउटा फ्रेगमेन्टेड मार्केट यसमा कमजोरी छ। सानो उद्योग एउटा सानो निस एरियामा, लोकल एरियामा थोरै बनाउने बेचिहाल्ने होइन, त्योभन्दा माथि उठ्ने सोच नै उद्योगीहरूको भएन, नम्बर 1 होइन। नम्बर 2, धेरैजसो इन्डियाको आउटडेटेड टेक्नोलोजी नेपालमा इम्पोर्ट भएको छ। एउटा बर्नरको ओभन, दुईवटा बर्नरको ओभन होइन, किलोको भाउमा ल्याउने, इरेक्सन गर्ने, 4-5 वर्ष चलाउने, अलिअलि नाफा खाने, त्यसपछि अर्कै उद्योगमा अथवा अरू नै इन्डस्ट्रीमा चाहिँ बिजनेस डाइभर्ट गर्ने एउटा त्यो कल्चर पनि छ होइन। सँगसँगै number 3, R&D, corporate culture, human resource development, यो पार्टहरूमा पनि बिस्कुटको पार्टिकुलर उद्योगीहरूले चाहिँ खासै उल्लेख्य काम गरेको देखिएको छैन।
एउटा कुरा सोधिहालौँ न न्यौपानेजी, म यहाँनिर जोडिहालौँ। म एज अ आम कस्टमरको रूपमा मैले बजारबाट बिस्कुट किनेर खान्छु। इन्डियन बिस्कुटहरू यति हाई क्वालिटीको हुन्छ, तपाईँ कस्टम तिरेर आउँदा पनि मार्केटमा सस्तोमा पाउँछ। तपाईँहरूको बिस्कुट क्वालिटीमा इन्डियन बिस्कुटसँग कम्पिटिसन गर्न सक्दैन, तर बजारमा त्यो कस्ट हाई हुन्छ। त्यो के रिजन हो, हाम्रो के कारण हो, त्यो नीतिको कारणले कि हाम्रो र मेटेरियलहरूको कारण के हो त्यसको रिजन चाहिँ?
मुख्यतः आधा जस्तो र मेटेरियल चाहिँ नेपालमै बन्छ बिस्कुटको, जस्तो चिनी, मैदा, ऱ्यापर भन्नुहोस् होइन। आधा र मेटेरियल चाहिँ बाहिरबाट इम्पोर्ट हुन्छ, घिउ भयो, मार्गारिन भयो, अमोनिया सोडाहरू भयो होइन। र यसको मार्केट चाहिँ एकदमै फ्लक्चुएट भइरहेको छ कि इन्टरनेसनल मार्केटमा होइन। जस्तो कोकोनट पाउडरको कुरा गर्नुहुन्छ भनेदेखि एक महिना अगाडि मैले 188 रुपियाँ किलो किनेको, अहिले चाहिँ 288 पुग्यो एक महिनापछि। र यो कुरा प्रेडिक्टेबल छैन। छिमेकी देशहरूमा चाहिँ सरकारले यो कुरालाई कन्ट्रोल गरेको छ अथवा डोमेस्टिक प्रोडक्सन पनि ग्राजुअली कसरी बढाउने भन्ने कुराहरूमा उसले ध्यान दिएको छ, नम्बर 1। नम्बर 2, हाम्रो एग्रिकल्चर पनि आकाशको पानीमा डिपेन्डेन्ट छ कि पानी धेरै पऱ्यो भने धेरै फल्ने धान गहुँ, पानी थोरै पऱ्यो भनेदेखि कम फल्ने भएको भएर प्राइस पनि त्यसरी नै फ्लक्चुएट हुन्छ होइन। जस्तो लास्ट इयर यतिखेर मैदा बोराको 1600 पर्थ्यो भनेदेखि अहिले 2100 2200 भइरहेछ, किन भनेदेखि गहुँको उत्पादनै कम भयो होइन। त्यो सबै कारणहरूले गर्दाखेरि एउटा प्रेडिक्टेबल मार्केट चाहिँ छैन। अनि इन जेनरल भन्नुहुन्छ भने प्राइस वाइज डोमेस्टिक उद्योगहरू कम्पिटेटिभ छैन, यही कारणले। किनभने इन्फ्लेसन रेट मोर देन 10% छ होइन, प्राइस मोर देन 10% तपाईँ बढाउन सक्नुहुन्न कुनै पनि वर्ष होइन, भनेपछि त्यसको इम्प्लिकेसन ठ्याक्कै बजारमा आउँछ।
न्यौपानेजी, एउटा कुरा सोधौँ न यहाँलाई, यहाँ कम्पनीको सिइओ भएर पनि चलाइराख्नु भएको छ, यहाँको ब्याकग्राउन्डमा अहिले फुड टेक्नोलोजिस्ट पनि यहाँ हो, विगत लामो देखि त्यो एफएमसिजी मतलब क्षेत्रमा तपाईँ यहाँ हुनुहुन्छ।
हजुर।
एक जमानामा हाम्रा नेपाली बिस्कुटहरू यति चर्चामा थिए, डोमेस्टिक मार्केटलाई धानेर एक्सपोर्ट पनि गर्थ्यो है। आज तपाईँहरू नेपाली मार्केटमा तपाईँहरूलाई खोज्नुपर्ने कन्डिसन क्रिएट भएको छ, विदेशी ब्रान्डहरूले नेपाल खाइसक्यो। यो अवस्था आउनु कसरी आयो, यो किन यस्तो भयो होला? अब यसका लागि सुधार गर्नुपर्ने उपायहरू के के छन् र हामी एटलिस्ट आफ्नो डोमेस्टिक मार्केट पनि धान्न सक्ने अवस्था कहिलेसम्म पाउन सक्छौँ हामीले?
मुख्यतः भन्सार मूल्याङ्कन दरमा चाहिँ फरक थियो कि नेपालले एक्सपोर्ट गर्दाखेरि चाहिँ एमआरपीको सर्टेन पर्सेन्टेज होइन, र इम्पोर्ट गर्दाखेरि चाहिँ किलोको 35 रुपियाँ भ्यालुएसन थियो कि पहिला। त्यो भनेको चाहिँ लगभग पर्सेन्टेजमा यहाँले हेर्नुहुन्छ भनेदेखि लगभग 50-60% को चाहिँ डिफ्रेन्स थियो कि होइन। त्यो हुँदाखेरि इम्पोर्ट गरेको चिज चाहिँ सस्तो हुन्थ्यो होइन, प्राइसको मात्रै कारण हेर्नुहुन्छ भने। अब त्योभन्दा बाहेकको कारण भनेको चाहिँ हामीले पनि इन्डियनले भन्दा राम्रो टेक्नोलोजी इम्पोर्ट गर्नु पऱ्यो, राम्रो मेसिनरीहरू इम्पोर्ट गर्नु पऱ्यो, राम्रो म्यान पावर इम्पोर्ट गर्नु पऱ्यो, आरएनडी इम्प्रुभ गर्नु पऱ्यो, क्वालिटी इम्प्रुभ गर्नु पऱ्यो होइन। अफकोर्स त्यसपछि त एक्सपोर्ट मार्केट हाम्रो लागि पनि ओपन छ। त्यहाँ चाहिँ हामी उद्योगीहरूले, हामी टेक्नोलोजिस्टहरूले र हामी म्यानेजमेन्ट प्रोफेसनलहरूले काम गर्न बाँकी छ।
अब तपाईँको इन्डस्ट्रीको कुरा गर्दाखेरि तपाईँको इन्डस्ट्रीको क्यापेसिटी के हो अहिलेको, कति क्यापेसिटीमा तपाईँहरूले उत्पादन गरेर राख्नु भएको छ र होल नेप्लिज मार्केटको डोमेस्टिक बिस्कुट इन्डस्ट्रीमा तपाईँहरूको स्थान कहाँ छ अहिले?
हाम्रो क्यापासिटी 40 टन पर डे हो होइन, चेन्ज ओभर भइरहेको छ होइन। थ्योरिटिकल हाम्रो 50 टन भए पनि अहिले हामी करिब करिब 22-25 टन एभरेजमा उत्पादन गरिरहेका छौँ। पर्सेन्टेजमा भन्नुहुन्छ भने it's less than 10 होइन, करिब करिब 7-8% मार्केट सेयर हाम्रो होला। र डोमेस्टिक सेगमेन्टमा हामी यो इयर नम्बर 1 पोजिसनमा छौँ।
डोमेस्टिक सेक्टर
हजुर।
कति मान्छेहरूले रोजगार पाइरहेछन् तपाईँ कहाँ? तपाईँले दुई तिनचोटि ह्युमन रिसोर्सको इस्यु उठाउनु भयो, कति मान्छे तपाईँ कहाँ रोजगार भइरहेछन् अहिले, मतलब रोजगारीको तपाईँको कम्पनीभित्रको अवस्था र होल ह्युमन रिसोर्स सिस्टममा यहाँ कसरी अगाडि बढिराख्नु भएको छ, अलिकता ब्रिफ गरिदिनुहोस् न।
कम्पनीमा डाइरेक्ट रोजगारी अहिले 317 जना छ होइन। त्यसमा टेक्निकल अफिसरहरू पनि हामी कमसेकम 17-18 जना छौँ। अब एचआरको कुरा गर्दाखेरि चाहिँ एउटा डिफाइन्ड कर्पोरेट स्ट्रक्चर सँगसँगै अर्गनाइजेसनल स्ट्रक्चर छ हामीसँग, डिफाइन्ड जब डिस्क्रिप्सन छ, defined pay and benefits plan छ होइन। त्यो चाहिँ रिसेन्टली फर्मुलेट भयो, लगभग 2 वर्ष जति भयो, त्योभन्दा अगाडि चाहिँ थिएन होइन। अब त्यसले पनि हाम्रो ग्रोथ रेटलाई कोरिलेट गरेर हेर्नुहुन्छ भनेदेखि एउटा कारण हुनसक्छ होइन। एउटा टाइममा स्यालेरी रिभिजन हुने, स्यालेरी कम्पिटेटिभ हुने होइन, त्यसपछि गरेको कामहरू रिकगनाइज हुने होइन, त्यो टाइपको कुराहरू सँगसँगै occupational health and safety, internal training and development होइन, यो कुराहरूलाई पनि हामीले एउटा एडभान्स लेभलमा फोकस गरेर काम गरिरहेका छौँ।
एउटा कम्पनीको व्यवस्थापकको हैसियतले
हजुर।
तपाईँको इन्डस्ट्रीका आगामी योजनाहरू के के हुन् अथवा अबको 5 वर्षमा आफूलाई कहाँ देख्न चाहनुहुन्छ?
5 वर्षमा मैले इन्डिभिजुअली मेरो ड्रिमको कुरा गरौँ होइन, अर्गनाइजेसनको ड्रिम चाहिँ अबको 5 वर्षमा हामी इम्पोर्टेड कम्पनी भन्दा पनि ठुलो बन्ने अथवा नम्बर 1 कम्पनी बन्ने भन्ने हाम्रो भिजन छ स्पष्ट। यहाँहरूले हाम्रो वेबसाइट www.nevico.com पनि त्यो कुरा हेर्न सक्नुहुन्छ। सँगसँगै मेरो पर्सनल भिजन चाहिँ म एउटा मल्टिनेसनल कम्पनीको सिइओ बन्न चाहन्छु र मलाई इच्छा चाहिँ के छ भने हाम्रै कम्पनी मल्टिनेसनल बनोस् र त्यसको सिइओ म बनाउँ भन्ने मेरो इच्छा छ।
यहाँलाई शुभकामना पनि छ, त्यसका लागि अग्रिम शुभकामना दिन चाहन्छु टिमको तर्फबाट।
हजुर, thank you very much.
अब नेपाली बिस्कुट उद्योगीहरू अथवा नेपाली बिस्कुट ब्रान्डहरू विदेश इम्पोर्ट एक्सपोर्टको हिसाबमा विदेश एक्सपोर्ट गर्न किन नसकिएको होला? एक्सपोर्टमा त्यसमा के के समस्याहरू छन् र तपाईँहरूले कसरी यो बाहिर एक्सपोर्ट तपाईँहरूको डोमेस्टिक मार्केटको साइजमा तपाईँले नभ्याएर बाहिर गर्न नसक्नु भएको कि यसमा टेक्निकल कारणहरू के के छन्? राज्यको पोलिसीका कुरा, कस्टमका कुरा, तपाईँहरूको आफ्ना एसोसिएसन बिस्कुट इन्डस्ट्री एसोसिएसनहरूका आगामी योजनाहरू, यसलाई बाहिर एक्सपोर्ट गर्ने अथवा डोमेस्टिक मार्केट एटलिस्ट धान्ने हिसाबले कसरी जान खोज्नु भएको छ?
हामीले इन्डिभिजुअल्ली नेभीको प्रालीको कुरा गर्दा हामीले क्यापासिटी एक्सपान्ड गऱ्यौँ होइन, एउटा प्रोडक्सन युनिट लास्ट इयर मात्रै हामीले थपेका छौँ। यसले चाहिँ हाम्रो डोमेस्टिक डिमान्डलाई धान्छ।
सँगसँगै एउटा युनिट बाहिर एक्सपान्सन गर्ने हाम्रो प्लानिङ छ कमिङ 5 इयर्समा होइन। त्यो चाहिँ मोस्ट प्रोभाब्ली एक्सपोर्ट मार्केटको लागि हाम्रो टार्गेट हो। अब टेक्निकल्ली हाम्रो आरएनडी र रिसोर्सेस विक छ, त्यो कुरा हामीले मान्नुपर्छ। सँगसँगै हाम्रा मेसिनरीहरू पनि विक छन्। हामीले टेक्नोलोजी इम्पोर्ट गर्दाखेरि चाहिँ इन्डियाको फालिएको मेसिनहरू भन्दा पनि होइन, इन्डियामा आएको भन्दा पनि अझै एडभान्स टेक्नोलोजीको मेसिन्स यहाँ ल्याएर हामीले कोसिस गर्ने भनेदेखि इभन इन्डिया, भुटान, साउथ एसियामा राम्रोसँग एक्सपोर्ट गर्न सकिन्छ। किन त्यो नुडल्स एक्सपोर्टरहरूले पनि देखाएको एउटा ट्रेन्डको कुरा हो होइन, हामी पनि कम्पिटेटिभ बन्न सक्छौँ भन्ने कुरा। त्यसमा भन्सारको जुन कुरा थियो, हालसालै मात्रै भन्सार मूल्याङ्कन दर चेन्ज भएको छ। अब चाहिँ हामीले आशा गरेका छौँ यदि सरकारले त्यसलाई टाइट गरिदियो भनेदेखि होइन, एक गाडीको बिल देखाएर चाहिँ 9 गाडी छिराउने ट्रेन्ड उल्टिएन भनेदेखि चाहिँ करिब करिब इम्पोर्ट एक्सपोर्टमा पनि हामी कम्पिटेटिभ हुने नै छौँ होइन। र हाम्रा केही साथीहरू जस्तो अहिले एसियन बिस्कुट्स आएको छ, उहाँहरूले बिगिनिङदेखि नै एक्सपोर्टको प्लानिङमा आउनु भएको छ, त्यो अवश्य पनि राम्रो कुरा छ। उहाँहरू सफल हुनु भने अरू उद्योगलाई पनि एउटा एभेन्युज ओपन हुन्छ होइन। त्यो भएर अब बेसिक इन्फ्रास्ट्रक्चर ठिकठाक भयो भने र गभर्मेन्ट एउटा स्टेबल भयो भनेदेखि अबको 5 वर्षमा बिस्कुट उद्योगहरू पनि केही हदसम्म साउथ एसियामा एक्सपोर्ट गर्न योग्य हुनेछन्।
सानै यङ उमेरमै तपाईँले कार्यकारी प्रमुखको भूमिका निर्वाह गरिराख्नु भएको छ। तपाईँ यो इन्डस्ट्रीमा लामो पिरियडदेखि अरू पनि इन्डस्ट्री हुँदै यहाँ आइपुग्नु भएको छ र विगत 2-3 वर्षदेखि तपाईँ प्रमुख कार्यकारीको भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यो हिसाबले तपाईँले यो बिचमा आफूले गर्व गर्न लायकको कुनै त्यस्तो काम जुन तपाईँले महसुस गर्नुभयो, तपाईँको आत्मसन्तुष्टि या मैले यो गर्व गर्न लायकको गरेँ भन्ने टाइपको तपाईँ यही इन्डस्ट्रीको कुरा या अरू ओभरअल तपाईँको उसको कुरामा कसरी लिनुभएको छ, एउटा के बताइदिनुहोस् न हामीलाई।
गर्व त अफकोर्स यत्रो जिम्मेवारी मैले पाएँ होइन। म नेभीको सञ्चालक समिति र स्पेसल्ली इन्भेस्टरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेभीको हकमा कुरा गर्दाखेरि हाम्रो ग्रोथ रेट करिब करिब 40% एभ्री इयर मेन्टेन भएको छ होइन। यो निश्चय नै एउटा गर्व गर्ने योग्य कुरा हो। क्यापासिटी एक्सपान्सन अलमोस्ट बन्दै हुन लागेको थियो यो उद्योग हामीले जोइन गर्दाखेरि होइन। र हामी 22औँ पोजिसनबाट नम्बर 1 पोजिसनमा आइपुग्यौँ डोमेस्टिक सेगमेन्टमा, त्यो पनि एउटा गर्व गर्न लायक नै कुरा हो। अगाडिको उद्योगहरूको कुरा गर्दाखेरि चौधरी ग्रुप एउटा ठुलो लर्निङ सेन्टर सँगसँगै ठुलो अपर्च्युनिटी मैले त्यहाँ पनि ह्यान्डल गर्ने अवसर पाएको थिएँ। त्यसको त्यो पोट्याटो चिप्स युनिट र वेफर युनिटको इरेक्सनदेखि प्रडक्ट डेभलपमेन्टसम्म काम गर्ने मौका पाएको थिएँ। त्यहाँ पनि त्यो जिरोबाट कमसेकम 80-85% रिकभरी अचिभ गर्दाखेरि एउटा गर्वको अनुभूति भएको थियो होइन। अब फ्युचरमा चाहिँ यो कम्पनी मल्टिनेसनल भयो भनेदेखि डेफिनेटली मैले ठुलो गर्व सेयर गर्न चाहन्छु।
दर्शकवृन्द, हामी कार्यक्रमको लगभग अन्त अन्ततिर आइसकेका छौँ। आजका हाम्रा पाहुना हुनुहुन्थ्यो नेभिको प्राइभेट लिमिटेडका प्रमुख कार्यकारी अधिकृत होमनाथ न्यौपानेज्यू। न्यौपानेजी, यहाँलाई कार्यक्रमको अन्तमा आम दर्शकलाई केही भन्न मन छ, केही बताइदिनुहुन्छ या आम रूपमा?
मेन यो प्रोग्राम प्रड्युसरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, मोहनजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सँगसँगै इमेज च्यानल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरू श्रोताहरूलाई नेभीको बिस्कुट यसले एउटा इन्टरनेसनल स्ट्यान्डर्ड पहिलादेखि नै मेन्टेन गरे हो। हामीले ब्रिटानियाको बिस्कुट पनि धेरै वर्ष बनायौँ, ढुक्कसँग खानुहोला, धेरै खानुहोला र नेभीको प्राइडलाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you very much.
धन्यवाद। हस् त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय समाप्त भयो। अर्को हप्ता अर्को कार्यक्रम, अर्को विषयवस्तु र अर्को पाहुनासँग हामी यहाँहरू समक्ष उपस्थित हुने रहेछौँ। अहिलेलाई बिदा हुन्छु। धन्यवाद।